होइन, बहिनीलाई बहिनी भन्न पाइन्छ, बुझ्यौ? घमण्डका साथ भन्छु, बहिनी हो, दुःख गरी खाएको बहिनी हो, यहाँसम्म आएको बहिनी एउटा म त जहिले पनि सल्युट गर्छु, बुझ्यौ? राम्रो मान्छेलाई राम्रो भन्न सिक्के भाइ होला। मान्छेले आफ्नो समस्या आफ्नो तरिकाले समाधान गरेर अगाडि बढ्ने क्षमता।
मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। आज पनि तपाईँको यस्तो सामाजिक सञ्जालमा एकदमै तातिरहेको भिडियो लिएर आएको छु साथीहरू। यो भिडियो चाहिँ के भने आयुष र भनौँ न एलिजा र भनौँ न एलिजा र आयुषको आमा, सासु आमाले चाहिँ के भन्छ त अब त्यसको चाहिँ भनौँ न यो आयुषको आमा छ नि, आमा चाहिँ मलाई चाहिँ मनै परेन एक नम्बरको यार। आयुष भाइ कति राम्रो छ, बुहारी नानी कति राम्रो छ। आमा चाहिँ तुलसाको सपोर्ट गर्दै के भन्छ भनेदेखिको तुलसाको सपोर्ट गर्दै के भन्छ थाहा छ? राम्रो काम गरेको त नि तुलसाले, मेरो बहिनी हो त्यो, बहिनी भन्छु के हुन्छ तँलाई? हँ बहिनी भन्छु के हुन्छ तँलाई? बहिनी भन्छु एकल महिलालाई म एकदम सल्युट गर्छु रे बाबा। एकल महिला हो कि दुक्कुल महिला हो? बोयफ्रेन्ड बनाएर बसिरहेको छ तेरो बहिनीले, बोयफ्रेन्ड बनाउँदै राख्ने तेरो बहिनी होइन, अनि कता कता जाने बोयफ्रेन्ड बनाउँदै राख्ने, लोग्नेसम्म डिभोर्स गर्ने। अनि एकल महिला भन्ने, त पनि एकल महिला होइन, तेरो पनि लोग्ने छ, लोग्नेसम्म जिन्दगी बिताइरहेको छ राम्रोसित, त्यसले ठुल्ठुलो कुरा आउँछ। अनि यो त अझै धेरै यसलाई गिफ्ट आउनु बित्तिकै झन् धेरै धेरै कुरा काट्छ छोराको, जति गिफ्ट आयो त्यति के भन्छ छोराको अनि तुलसा पनि, तुलसा मेरो बहिनी हो, के भन्छु तँलाई, के भन्छु, के गर्छु ल मैले, के गर्छु ल बहिनी हो भन्छ। यस्तो किसिमको केटी यार, मैले भनिहालेँ नि, यस्ता आमा त कसैलाई नपर्छ। आफ्नो बुहारी छोरा बुहारीको बारेमा जसले कुरा काटिरहेछ, यो चुपो लाएर उसकै सपोर्ट गरिरहेछ भनेदेखि यस्तो आमा भोलिपछि जानु पर्दैन, त्यो पर्दैन छोरा भाटामा भन्ने। तर हाम्रो गलत हो साथी, छोरा भाटामा जानु पर्दैन, किनभने यसको लोग्ने छ नि त। त्यही भएर यसलाई छोरा चाहिँदैन, छोराको बारेमा जे पाइ त्यही भने हो क्या, कुरा काट्ने, एक्टिङ गर्ने, टिकटकबाट पैसा कमाउन विभिन्न किसिमको बाहना बनाउने क्या साथी, मान्छेलाई के अरे चुतिया बनाउने क्या, मान्छेलाई बेवकुफ बनाउने क्या, यस्तो गरे हो साथीहरू, केही पनि होइन। तपाईँलाई कस्तो लाग्छ भन्नु त? साँच्चीकै यो मान्छे राम्रो जस्तो लाग्छ आयुषको मम्मी? मलाई त त्यस्तो राम्रो जस्तो लाग्ने, किन राम्रो लाग्छ आफ्नो बुहारी भनौँ, बुहारी भने छोरी समानको हो, छोरी समानको बुहारी, अनि छोरालाई बुहारीलाई त्यस्तो विधि त्यो तुलसाले त्यस्तो मुख छाडेर नन्नाथ भाती भनेर त्यस जे पाइ त्यो भनेर तेरो बाउसँग यस्तो गरे होला, तेरो भाइसँग यस्तो चल्छ सबै त धन्दा यताउति भन्दाखेरि पनि चुप लाएर बसेको छ र उल्टै तुलसाको सपोर्ट गरे। यस्तो मान्छे राम्रो हुन्छ? कमेन्ट र म्यासेज गर्नु होला साथीभाइ। भिडियो
होइन, बहिनीलाई बहिनी भन्न पाइन्छ, बुझ्यौ? घमण्डका साथ भन्छु, बहिनी हो, दुःख गरी खाएको बहिनी हो, यहाँसम्म आएको बहिनी एउटा म त जहिले पनि सल्युट गर्छु, बुझ्यौ? राम्रो मान्छेलाई राम्रो भन्न सिक्के भाइ होला। मान्छेले आफ्नो समस्या आफ्नो तरिकाले समाधान गरेर अगाडि बढ्ने क्षमता सबैलाई दिएको हुन्छ। के को छिछि, के को उस्ता उस्तै हो त नि, दुःख गर्ने उस्ता उस्तै तिमीले सक्नु पर्यो नि। त्यो ठाउँमा तिम्रा दिदी बहिनीहरूले दुःख गर्न सक्नु पर्यो नि। के उस्ता उस्तै भनेको तिमीले चाहिँ? कस्तो उस्ता उस्तै हो? स्ट्रङ, गरी खाने क्षमता भएको, कसैसँग नडराउने निडर क्षमतावान महिला हो, बुझ्यौ? हामी भनेको कस्तो उस्ता उस्तै मिनिङ त्यही हो। तिमीले बुझेको मिनिङ के हो, मैले बुझेको मिनिङ भनेको उस्ता उस्तै भन्नलाई चाहिँ हो, म जस्तै स्ट्रङ, ब्रेभ, एकदम बहादुरीका साथ अगाडि बढ्न सक्ने अब्बल महिला हो उहाँ चाहिँ। के भयो त ल भने मैले, ल गर्छौ के, ल भन, ल गर्छौ के? ल तुलसा बहिनीलाई मैले अब्बल महिला भएको कुरा मैले भने, ल गर्छौ के, यसमा के गर्छौ ल भन ल। अब अब्बल महिलालाई अब्बल महिला भन्छु भाइ, गरी खाने महिलालाई म त सल्युट ठोक्छु। भयो तिमीले तिनवटा भन्यो भने लाज मान्ला चुप लागेर भनेको, ल म लाखौँ गर्छु, के भयो? कसैको जिन्दगीमा हार्म गर्दिनँ, कसैलाई त्यो समाज हो नि, आँट हुनुपर्छ भाइ, होइन कि तिमीले चट्कन लाएर तिमीले दबाएर तिम्रो श्रीमतीलाई घरभित्र कुच्याएर त्यो श्रीमतीले रुँदै त्यो घरभित्र चुक्कुलभित्र रुने, बाहिर गएर।
कुनै समय बस, राम्रोसित बस, घरबार चलाएर बस। अब सानोमा तेरो लोग्ने बित्या रहेछ, सबैजनालाई दुःख पनि लागेन, ठिक छ, बिहे पनि गर्यो, त्यो पनि ठिकै छ, त्योसम्म भन्नु पनि मिल्दैन। बिहे गऱ्यो एकल महिना हो, बिहे गर्नुपर्छ ल, बिहे गऱ्यो राम्रो भयो ल, उता पनि घर फ्यामिली भयो, राम्रो भयो। तर यता आएर चाहिँ छोराको बारेमा छोरा रोएर छोराले मलाई यस्तो भन्यो उस्तो भन्यो भने त एक्टिङ त किन गर्छस् कि? अब तेरो त्यो छोरा होइन, तेरो भनेको त छोरा त सोचे भए तैँले बिहे गर्थेन। तेरो भनेको अब उतापट्टिको एउटा दुइटा कतिवटा छोरा भएको छ, उतापट्टिको लोग्ने छ होइन, तेरो त्यही हो। त्यो फोटोमा देखाएको को हो थाहा छैन साथी मलाई होइन, या लोग्ने हो या भाइ हो, भाइ त होइन जस्तो लाग्छ मलाई, लोग्ने हो या साथी हो को हो थाहा छैन होइन, नबुझ्ने प्याचो बोल्नु मिल्दैन, तर यसको लोग्ने त्यही छ होइन, बिहे चाहिँ गरेको छ। त्यस कारणले गर्दा के भन्छु भनेदेखि म त यो फोटोमा देखाएको को कमेन्ट गर्नु होला है, मलाई लोग्ने हो कि को हो, लोग्ने हो कि यसको साथी हो को, कमेन्ट गर्नु होला है।
अनि के भन्छ नि, ल त राम्रोसित बस, तेरो बहिनी राम्रोसित बस्छ, तुलसा एकदम राम्रोसित बस्ने, अर्कालाई दुनियाँ भ्याती मुख छाड्ने, अनि आफू चाहिँ वाइफ लिएर चाइनामा बस्ने, छोरीलाई चाहिँ काठमाडौँ होस्टेलमा राख्ने। अझै हाम्रो संस्कारले सिकाएको, हाम्रो नेपाली संस्कार यस्तो छ नि, कस्तो राम्रो छ नेपाली संस्कार। के अरे हामी चाहिँ एउटा लोग्नेसँग चाहिँ बस्नु सकेन भने चाहिँ हामी डिभोर्स गरेर हामी चाहिँ अर्कोसँग चाहिँ बस्नु सक्छौँ, हामी त अर्कोसँग पनि बस्छौँ, अब अर्कोसँग रिलेसन राख्नु सक्छौँ। हामी त हाम्रो नेपालमा त सुट दिएको छ। ए त सुड्डीहरूलाई छोडी सुट दिया होला क्या सुड्डीहरू, तिमीहरू लाज लाग्छ। एउटा लोग्नेसँग घरबार बस्नु नसकेपछि एउटा केटीको अर्कोसँग नि यसको बस्दैन कि, बस्नु नबसेर चाहिँ अब लोग्नेसँग बस्यो भने के नि, अब भनौँ न भित्र उसमा बसे जस्तो, जेलमा बसे जस्तो हुन्छ यिनीहरूलाई। बोयफ्रेन्ड बनाए आज जतिवटा बोयफ्रेन्ड बनायो नि फेरि कसले केटा यता गएको छ, बाबु भनेको छ, सोना भनेको छ, माया गरेको जस्तो गरेको छ, पैसा झुत्याएको छ। यिनीहरू काम भने यस्तै हो क्या। अनि यो आयुषको मम्मीको काम भने चाहिँ छोराको मलाई मेरो छोरा मलाई गाली गर्छ, मलाई भन्छ, तिमीहरूलाई के मतलब, तिमीहरूको छोरा तेरो छोरा होइन, छोरा भनेको गुमिसी अब तेरो छोरा होइन, अब जनताको छोरा बुझिस्, फ्यामिलीको सबैजना फ्यामिली छ, जनताको छोरा तेरो छैन, तेरो उतै छोरा छ उतै बुढा। अब आयुषको बारेमा केही पनि नभन्नु, आयुषले आर्टिकल निकालिरहेको छु, यसको बारेमा चुप्प लगाएर बस। यसले भाट्छ कि यो आमा भन्नेले खत्तम छ कि आमा पनि के भन्ने होइन, आमा भन्नेले एकदम भाडे छ क्या। तपाईँलाई कस्तो लाग्छ कमेन्टमा म्यासेज गर्नु। र तुलसा यो र यिनीहरू तिन चारजना टिम यस्तै हो कि अर्का कुरा काट्ने र अनि भनौँ न कुरा काटेर चाहिँ भनौँ भाइरल बनेर चाहिँ यिनीहरू दुई चार पैसा कमाइरहेको छ अहिले साथीहरू। कस्तो लाग्छ कमेन्ट म्यासेज गर्नु है साथीहरू।
के भएर तुलसा बहिनी मेरो बहिनी हो भने त तिमीलाई के भयो त्यो प्रश्नमा? बहिनी होइन, बहिनीलाई बहिनी भन्न पाइन्छ, बुझ्यौ? घमण्डका साथ भन्छु बहिनी हो, दुःख गरी खाएको बहिनी हो, यहाँसम्म आएको बहिनी एउटा म त जहिले पनि सल्युट गर्छु, बुझ्यौ? राम्रो मान्छेलाई राम्रो भन्न सिक्के भाइ होला। मान्छेले आफ्नो समस्या आफ्नो तरिकाले समाधान गरेर अगाडि बढ्ने क्षमता सबैलाई दिएको हुन्छ। के को छिछि, के को उस्ता उस्तै हो त नि, दुःख गर्ने उस्ता उस्तै तिमीले सक्नु पर्यो नि। एकदम बहादुरीका साथ अगाडि बढ्न सक्ने अब्बल महिला हो उहाँ चाहिँ। के भयो त ल भने मैले, ल गर्छौ के, ल भन, ल गर्छौ के? ल तुलसा बहिनीलाई मैले अब्बल महिला भएको कुरा मैले भने, ल गर्छौ के, यसमा के गर्छौ ल भन ल। अब अब्बल महिलालाई अब्बल महिला भन्छु भाइ, गरी खाने महिलालाई म त सल्युट ठोक्छु। त्यो ठाउँमा तिम्रा दिदी बहिनीहरूले दुःख गर्नु सक्नु पर्यो नि, के उस्ता उस्तै भनेको तिमीले चाहिँ? कस्तो उस्ता उस्तै हो? स्ट्रङ, गरी खाने क्षमता भएको, कसैसँग नडराउने निडर क्षमतावान महिला हो, बुझ्यौ? हामी भनेको कस्तो उस्ता उस्तै मिनिङ त्यही हो। तिमीले बुझेको मिनिङ के हो, मैले बुझेको मिनिङ भनेको उस्ता उस्तै भन्नलाई चाहिँ हो, म जस्तै स्ट्रङ, ब्रेभ, एकदम बहादुरीका साथ अगाडि बढ्न सक्ने अब्बल महिला हो उहाँ चाहिँ। के भयो त ल भने मैले, ल गर्छौ के, ल भन, ल गर्छौ के? ल तुलसा बहिनीलाई मैले अब्बल महिला भएको कुरा मैले भने, ल गर्छौ के, यसमा के गर्छौ ल भन ल। अब अब्बल महिलालाई अब्बल महिला भन्छु भाइ, गरी खाने महिलालाई म त सल्युट ठोक्छु। भयो तिमीले तीनवटा
अब्बल महिला, अब्बल महिला हो तिमीहरू, त पनि अब्बल महिला, त्यो पनि अब्बल महिला हो, सबैजना अब्बल, तिमीहरू दुईजना अब्बल महिला र अरू पनि कतिजना छ होला तिमीहरूको टिममा होइन अब्बल महिला। अलिकति लाज लागेन आफ्नो बुहारीलाई त्यस्तो भनेर कुरा काटेको छ, अझै ढुक्कको साथले हेर्नु आनन्दले तुलसाको सपोर्ट गरेको छ। यस्तो पनि आमा हुन्छ र यो त आमै होइन नि अब आयुषको। अनि अझ गिफ्ट आइरहेको छ, गिफ्ट आएपछि अझै म सपोर्ट गर्छु, म अब्बल महिला भन्छु भनेर गिफ्ट आइरहेको छ क्या। ल यसरी यिनीहरूले चाहिँ माध्यम पैसा कमाउनु टिकटकबाट माध्यम भइरहेको छ, छोराको नाम बेचेर पैसा कमाउनु यिनीहरूको अहिले माध्यम भइरहेको छ टिकटकबाट। र तुलसाले चाहिँ भनौँ एलिजालाई गाली गरेर उता पैसा कमाउने, यता चाहिँ आयुषको आमाले त आफ्नै छोराको बारे बुहारीको बारेमा गाली गर्ने अनि पैसा कमाउनु। क्या वारे वा तेरो जिन्दगी क्या छ है बाफरे बाफ, लाज लाग्दैन। अरूको आमा कस्तो हुन्छ छोरा भनेपछि कस्तो, अर्काले पिट्नु आयो, अर्काले के गर्नु आयो भने पनि मेरो छोराले यस्तो गर्दैन, मेरो छोरा यस्तो गर्दैन, मेरो छोराले कहाँ त्यस्तो गर्छ, कति माया गर्छ यार। यो एउटा आमा भन्नु चाहिँ यस्तो छ। त्यस्तो दुःख पर्दा बेला को थियो, दुःख पर्दा सानोमा गऱ्यो होला, ल ठिक छ म मान्छु, ल बुलेट बाइक किन्थेँ के के किन्थेँ म सबै मान्छु, ल त्यो कुरा ठिक छ। तर साथ त कसले दियो अन्तिमसम्म, साथ कसले दियो? साथ त दियो नि बुहारी नानीले आएर, बुहारी नानी आएपछि उनीहरूको जोडी राम्रो भएपछि उनीहरू घरबार किन्यो होइन, त्यही घर सर किनेपछि तँलाई आफ्नो छोराले घर सर किनेपछि डार गरेन, आफ्नो छोरा त यो रोडमा भएको देख्नु चाहँदो रहेछ क्या यो केटी, यो आमा भन्नु त चाहिँ यस्तो रहेछ। घर सर किनेपछि चाहिँ रोएर चाहिँ मेरो छोराले यस्तो मैले यस्तो भन्यो एक्टिङ गर्दै आएर मिडियालाई मिडिया अब सञ्जालमा भनौँ न हुँदै आएर एक्टिङ गरेको सबले भिडियो पनि बनाएँ, मैले पनि बनाएँ, किन गाली गरेँ होला भनेर मैले पनि आयुषलाई गाली गरेँ, मैले पनि यसले गाली त्यस्तो भन्नु मिल्दैन आमालाई भनेर बनाएँ। पछि मैले थाहा पाएँ अनि दुई चारवटा भिडियो मैले त्यसपछि बनाउनु थालेँ। म त उनीहरूकै सपोर्ट हुनु थालेँ भने मतलब त्यो सपोर्ट चाहिँ पुरै छ होइन, तर राम्रो लागेर चाहिँ मैले उनीहरूको भिडियो बनाउनु थालेँ है। त्यसपछि सपोर्ट भने त्यो पनि फरक पर्दैन, अब मेरो सपोर्ट एउटै हो, भाइ पनि राम्रो लाग्छ, बुहारी पनि राम्रै लाग्छ मलाई। त्यस उनीहरू प्रगति, उनीहरूले डोनेसन पनि दिन्छ होइन, राम्रो लाग्छ, राम्रो राम्रो काम गरिरहेको छ। तर आमा त यो भनौँ न यो अब छोराको नाम बिगारेर खानु पऱ्यो भनेर आएर यस्तो विधि एक्टिङ गर्ने केटी, नौटङ्की केटी मैले देखाएको छ। तपाईँलाई कस्तो लाग्छ कमेन्ट र मेसेज गर्नु होला है त। मेरो च्यानलमा तथ्य सत्य रिपोर्टर म रन्जित बलामी, आजलाई बिदा हुन चाहन्छु।